2058 जेठ 19 अर्थात तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश भएको त्यो दिन उच्च सुरक्षा घेराभित्र भएको यो हत्याकाण्ड 16 वर्ष पुग्दा पनि अझै रहस्यमा छ। राजतन्त्र हटेर मुलुकमा गणतन्त्र स्थापना भए पनि तत्कालीन राजपरिवारको वंशनाश भएको जेठ 19 अहिले पनि नेपालीको मनबाट मेटिएको छैन। बरु हत्याकाण्डपछि शालीन र स्वच्छ छविका कारण तत्कालीन राजा वीरेन्द्र नेपाली जनको मनमनमा झनै प्रगाढ बने। राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, राजकुमार निराजन, राजकुमारी श्रुतिसहित राजपरिवारका 10 जनाको हत्या भएको थियो। उदार राजाको छवि बनाएका वीरेन्द्रको वंशनाशपछि नेपालमा राजतन्त्र धेरै समय टिक्न सकेन। वीरेन्द्रपछि उनकै माइला भाइ ज्ञानेन्द्र शाह नेपालको इतिहासमा अन्तिम राजा बने। हत्याकाण्डको 7 वर्षपछि 2065 जेठ 15 गते मुलुकबाट राजतन्त्रकै समाप्ति घोषणा गरियो। तत्कालीन प्रधान न्यायाधीशको संयोजकत्वमा गठित उच्च स्तरीय छानबिन समितिले युवराज दिपेन्द्रलाई दोषी देखाएर प्रतिवेदन सार्वजनिक गरेको थियो। तर त्यो प्रतिवेदनलाई अझ पनि आम नेपालीले विश्वास गरेका छैनन्। त्यसपछि दरबार हत्याकाण्डको कुनै स्वतन्त्र अनुसन्धान भएको छैन। राजदरबार हत्याकाण्डलाई ग्रान्ड डिजाइन भन्दै समय आएपछि खुलासा गर्ने बताएका तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला पनि कुनै खुलासा नगरी भौतिक रूपमा विदा भइसकेका छन्। अनेक आशंका र अनुमान गरिएको त्यो घटना अहिले पनि रहस्यमय नै छ।